सुन्दर भ्लगमा हार्दिक स्वागत छ। हेर्दै गर्नुहोस् भिडियो। गइरहेको छु गाउँबाट, अलि बाटो लागिरहेको छ, अलिअलि हावाहुरी पनि चलिरहेको छ। यहाँबाट म चाहिँ पुनः लेकतिर जाँदैछु। त्यहाँ माथितिर यता जाँदैछु है, उता ऊ माथि देखिरहेको छ नि, हो त्यहाँ जाँदैछु म। आडे बाटो भन्ने भन्छ यसलाई। यहाँबाट अब आइसकेको छु, हेरिरहनु भएको छ। आजभोलि भने खडेरी परेको कारणले गर्दा अलि यहाँको दृश्य अलिकति नरमाइलो भइरहेको छ। बट बर्खामा चाहिँ एकदमै राम्रो हरियाली, जताततै हरियाली, हेरौँ हेरौँ जस्तो लाग्ने ठाउँ हुन्छ। अहिले चाहिँ यस्तो छ, बट केही छैन। अब सिजन अनुसार, मौसम अनुसारको हिउँदै मौसम भएका, हिउँदे सिजन भएको कारणले गर्दा यस्तो देखिएको छ। अब चैत वैशाखबाट, वैशाख जेठबाट अलि भने जस्तो हराभरा हुनेछ, हुन्छ। अलि हावा चलिरहेको छ यतिखेर पनि 1 बजिसकेको छ। अब हामी उकालो लाग्नेछौँ अब एकछिनमा। हावा लागिरहेछ, हावा लागिरहेछ। बिच पोइन्टमा पुगिसकेको छु यतिकै बेला। यति बेला चाहिँ म बिच पोइन्टमा पुगिसकेको छु। निकै गरी हावा चलिरहेको छ साथीहरू छ। अब चाहिँ उता गाउँघरदेखि माथितिर आइसकेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब चाहिँ त्यहाँ पुग्न कम्ती समथिङ 5-10 मिनट लाग्छ उता माथितिर पुग्नको लागि लेकमा। लेक पनि के भन्नु र हौ, घरदेखि चाहिँ 15-20 मिनट लाग्छ। यो चाहिँ रातो माटोको खान, जताततै चाहिँ रातो माटो कोर्ने गरेका छन्, कोर्ने गरेको पाइन्छ। जहाँ कि घर लिपपोत गर्नको लागि, घरका भित्ताहरू, बाहिरी भित्ताहरू रङ्ग्याउनको लागि यो रातो माटोको प्रयोग गरिन्छ। यसलाई गेरु माटो पनि भनिन्छ। हेर्नुहोस् है, त्यो चाहिँ यो रातो माटो हो। यही रातो माटो कोर्नको लागि दिन प्रतिदिन चाहिँ कैयौँ मान्छेहरू आउने गर्छन्, 15 देखि 20 जना। हेर्नुहोस् है, मैले भन्दै थिएँ अब दिन प्रतिदिन चाहिँ 15 देखि 20 जना मान्छेहरू यहाँ आउने गर्छन् भनेको थिएँ। तपाईँहरूले देख्न सक्नुहुन्छ। हावा लागिरहेको छ, तपाईँहरूले हेरिसक्नु भएको छ, सुनिसक्नु भएको छ हावा लागिरहेको आवाज। त्यही भएर चाहिँ यो 12, 1, 2 बजेको अन्तरालमा चाहिँ हावा लाग्ने गर्छ। माथि आई आइकनमा पनि भिडियोहरू आइरहेको छ, तपाईँले त्यहाँ आई आइकनमा क्लिक गरेर पनि तपाईँले भिडियो हेर्न सक्नुहुन्छ। दुई चारवटा भिडियोहरू छन् आई आइकनमा, तपाईँले हेर्न सक्नुहुन्छ, थुप्रै भिडियोहरू हेर्न सक्नुहुन्छ है त। हिजोको माटो परेको दृश्य, हिजोको यात्रा, काठसाना गरिरहेको भिडियोहरू, हिमपात भिडियोहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ है। आई आइकनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। किन आउनुभयो? परतिर माटो कोर्ने ठाउँ छैन र परतिर? किन यहाँ राम्रो छ? अब एकै ठाउँमा कोऱ्यो हुन्थ्यो नि त, ठाउँ ठाउँ कोर्नुभन्दा। यहाँ के भन्छ, गडाको डिलो होइन, भोलि चाहिँ भाँचिएला भत्कला केही होला होइन। अब आफूले चाहिँ के अरे भन्नुभन्दा आफै के अरे भनेको भन्दा आफै भत्किजानु भन्छन् होइन, सबै भनेको मान्नु। ए उतातिर परतिर राम्रो छैन खान, त्यहाँ पर भित्ता। ए अब के गर्ने, एक ठाउँ निकै ठाउँ कोरेर ठाउँ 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 कोऱ्यो भने तपाईँले दुईजना यहाँ कोर्नु, दुईजना माथि गएर त्यस्तो गर्नु त अब अर्को गडामा कोरिदियो भने फेरि त्यहाँ पनि बिग्रिन सक्छ होइन। त्यही भएर एउटा ज्यानको पनि धराप हुन्छ होइन यस्तोमा। अब त्यही पनि तपाईँहरू ठाउँ ठाउँ कोर्नुहुन्छ, एकै ठाउँमा कोर्नुहोस् होइन। त्यही भएर तपाईँहरू आज कोर्नुभयो होइन, भोलि अर्को आला कोर्ला यहाँ। भोलि यो डिल भत्कला अर्काको होइन, गाली गर्ला उसलाई त अब एउटा विनाश हुन्छ होइन। त्यही भएर चाहिँ पनि जाँदैछु यहाँको उताको दृश्य पनि देखाउनेछु तपाईँहरूलाई।
हेलो सिस्टरहरू, कहाँदेखि हो? कहाँबाट हो तपाईँहरू? कहाँबाट हो भने? ए हो र, माटो गर्न आउनु भएको छ है। यता छेउछाउमा कहीँ पाइएन, त्यता किन गर्नुभएको, कोर्नुभएको? भन्नाले छेउछाउमा कोर्नु पर्थ्यो, यता रोडमा किन कोर्नु भएको बाटोमा? अब किनभने चाहिँ रोड हो नि त, तपाईँले गाडी स्याउहरू माथितिर स्याउ माटो भोलि गाडीहरूलाई चाहिँ गाह्रो हुन्छ, यातायातको लागि एकदम असुविधा हुन्छ। किन क्रिया गर्नुहुन्छ तपाईँहरू? सकभर भनेको मान्नु त आफू भन्छन्। किन माटो गर्नु अरूले जे गर्यो आफूले गर्नु त। हावा लागि हावाहरू एकदमै मान्छे उड्ने खालको हावा लागिरहेको। यो बाटो भएर चाहिँ माथितिर लागिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ स्याउको फारमहरू रहेको छ। यता फारमै फारम, जता हेऱ्यो त्यतै फारमै फारम छ स्याउको। आजभोलि चाहिँ स्याउहरू कटिङ गर्ने बेला रहेको छ, हावा पनि लागिरहेको छ। त्यही भएर चाहिँ मेरो साउन्ड चाहिँ स्पष्टसँग नसुनेको हुनसक्छ, यसको लागि म क्षमा प्रार्थी छु। बाटो अलिकति कठिनाइ छ भन्नुपर्छ है। गाईहरू भेडा बाख्राको लागि, मान्छे हिँडडुल गर्नको लागि मात्र यो बाटो ठिकै छ, अरूको लागि चाहिँ अलिकति अन्य कुराको लागि गाह्रो छ। यहाँ स्याउ कटिङ गरिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ, काटछाट गरिरहेको यहाँ। यति बेला चाहिँ आफ्नै गार्डनमा, एप्पल गार्डनमा म पुगिसकेको छु। उता स्याउको बगैँचा भएको ठाउँमा पुगिसकेको छु। यहाँ चाहिँ तिनवटा बगैँचा रहेको छ, एउटा अलि माथि छ, यहाँ देखिरहनु भएको छ, एउटा तल बिचमा छ, यहाँ चाहिँ खाली छ, उतातिर छ भने उतातिरको भागमा छ, जो खरक अथवा घरको तलतिर छ स्याउहरूको बगैँचा। यता भयो। सो आज चिसो छ, हावाहरू धेरै लागिरहेको छ, त्यही भएर चाहिँ मौसम पनि यस्तै छ, चिसो छ, अँध्यारो अँध्यारो छ है। काटेर सकिएको छ है, उता हेर्न सक्नुहुन्छ है, सकिएको छ। फाइनली स्याउ कटिङ काटछाट गरेर सकिएको। कस्तो थियो, अलि बादलहरू थियो, अहिले चाहिँ एकैछिनमा चाहिँ बादल हटिरहेको छ। छिनछिनमा मौसम परिवर्तन भइरहेको छ। त्यस्तै मान्छेको पनि छिनछिनमा चाहिँ सोच परिवर्तन हुन्छ भने जस्तै पनि छिनछिनमा मौसम परिवर्तन भइरहेको दृश्य। ऊ माथि देखिरहेको छ खरक, त्यहाँ जाँदैछु है त यो भिडियोको साथमा। अब खरक देखाउँदैछु है। यहाँ खरक नजिक पुगेको कारणले गर्दा अब यहाँ नजिक आइसक्यो, I mean घर, लेकतिरको घर। वाउ, यताबाट हेर्दाखेरि त गाउँहरू त कति राम्रो देखिरहेको, यहाँको सिजा भ्याली। वाउ, हरियो भयो कति रमाइलो हुन्थ्यो। लागिरहेको अवस्था। ढोका खोलिसकेको छ फाइनली। अब चाहिँ भित्र एकछिन छोटो भ्यू देखाइन्छ। यहाँ चाहिँ कोही बस्दैन, त्यही भएर चाहिँ अहिले यसो खोलेको के छ कस्तो छ भनेर बुझ्नको लागि। अब चाहिँ बाहिर निस्किनु पर्ला, हेरिसक्यो, ठिकै छ भनौँ। वाउ, कति राम्रो दृश्य देखिरहेको है, भ्यू हरियाली भएको भए त कति रमाइलो देखिन्थ्यो होला। सकियो, सकिए लगतै अब घरतिरको यात्रा भइरहेको छ। यस्तै गर्दै तलतिर तल तल आइरहेको छु। यहाँ चाहिँ पुनः बिच पोइन्टमा आएको छु। अब त्यहाँ बोगसर भन्छ, त्यहाँ चाहिँ केही आइमाईहरू महिलाहरू चाहिँ के बोराहरू लगिरहेको देख्नु भएको छ। यो चाहिँ माटाको बोरा हो, जो रातो माटा भन्ने खानबाट माटो लगेका हुन्। अब त्यसै गरी तलतिर आइसकेको छु, ओह्रालोमा आइसकेको छु। अब त्यसै गरी चाहिँ कालिका खोर भन्ने ठाउँमा आइसकेको छु। अब केही बेरपछि गाउँ पुग्नेछौँ है। अब चाहिँ बिचैमा छु अहिले भन्नुपर्छ, कालिका खोर भन्ने ठाउँमा गाउँ पनि बेला भने गाउँमा पुग्न लागिसकेको छु, अर्थात् गाउँमा आइसकेको छु। हेर्न सक्नुहुन्छ भ्यू यहाँको।
मौसम चेन्ज भएको छ, हिउँ परे जस्तो देखिरहेको छ, डाँडा काँडा अँध्यारो अँध्यारो भइरहेको छ। पूर्वतिरको दृश्य र पश्चिमतिरको दृश्य हेर्नुहोस् है, यताउता पर देखिरहेको छ, देख्न सक्नुहुन्छ अँध्यारो अँध्यारो टर्न परे जस्तो कस्तो कस्तो टाइपको
देखेको छ। उस्ता उस्तै छ मौसम, हेर्नुहोस् है, हेर्नुहोस् अँध्यारो देखिरहेको छ, उस्तै छ। अब बाँकी अर्को भागमा देखाउने छु। Thank you for watching more video. Like गर्नुहोला, कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। धन्यवाद।
अर्को भिडियोमा भेट गरेछु।